यी प्वाल परेको चाहिँ यस्तो भ्याइ। ऊ त्यहाँको पानी यस्तो छ फोहोर, हेर्नुहोस् यी। यहाँ यस्तो भ्याइ सबै। Hello and नमस्ते guys, welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ नि, म पनि सन्चै छु। अनि टक्क आज चाहिँ हामी तिनजना छौँ। अनि सुभाषलाई बोलाउनु गएको छ युगेश चाहिँ। अनि टक्क युगेश, म, सुभाष हुन्छ आजको राइडमा। उतातिर छन् है दुईवटा साइकल चाहिँ टक्क रेडी पारामा छन्। अर्को साइकल चाहिँ यता छ पारि, मेरो साइकल चाहिँ मैले चलाउने साइकल। अनि टक्क त्यो गाइस, अनि सुभाष आइसकेको छ। अनि टक्क केटाहरू छन् यतातिर। अनि अब हल्का माथि गएर भेटौँ है, उकालो छ हेर्न चाहिँ। अलराइट गाइस, अलराइट। अनि हामी यहाँदेखि गइसकेका छौँ अघितिर, अनि स्यालपानीतिर। अनि अहिले चाहिँ म साइकलमा बसेको छु है, युगेशले चलाएन अनि यता सुभाषले चलाएको पछाडि। त्यो अगाडिको भ्यू यस्तै छ है, पुरै दामी, पुरै दामी छ। बाटो पनि पिच भइदिए भए झन् दामी हुन्थ्यो, त्यही पनि दामी छ।
On my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never.
Alright guys, alright. अनि हामी चाहिँ यहाँ स्यालपानी आइसक्यौँ। हामी चाहिँ यहाँ फोहोर खिचेर यहाँ उतातिर जानुपर्ने हुन्छ बिस्निया गाउँ भाइ, त्यही हो। अनि यता माथि चाहिँ छिलकोट भयो। त्यही हो, अब फोहोर खिचेर भेटौँ है हल्का अघि गएर। अनि अब चाहिँ हामी यहाँदेखि उता पत्थरपुरतिर जान लागिसक्यौँ। अनि त्यही त हो, हल्का पसमा हुइली हान्छु। ए हुइली हान्दै जानुपर्ने हुन्छ यहाँदेखि। यो कुरा यो मिठो हुइली गइरह। अनि यहाँदेखि उता जान्छौँ हामी यतातिर। अनि हामी चाहिँ स्यालपानी गाउँ छिर्सक्यौँ पुरै। टक्क छिलकोट उतातिर छ, टक्क छिलकोट चाहिँ। अनि पहिला चाहिँ म उतादेखि जान्थेँ, तल तल हुँदै ट्याक्क पारी छिलकोटतिर जान्थेँ। अनि यही त हो, गाउँ यस्तै छ। अनि यो बाटो चाहिँ पिच छैन है, यो बाटो उताको बाटो मात्रै पिच हो। त्यही हो, हल्का अघि गएपछि चाहिँ वडा कार्यालय आउँछ, 19 नम्बर वडाको कार्यालय। अनि टक्क बिस्नेको मम्मी चाहिँ गलाउनु भएर रहेछ। अनि वडा कार्यालय चाहिँ पारी हो यहाँको, 19 नम्बर वडाको कार्यालय। अनि हामी चाहिँ पत्थर पुऱ्याइसक्यो हामी। यस्तो दामी छ। अनि त्यही हो, वडा कार्यालय तल छ। यस्तो छ भ्यू। अनि यहाँदेखि हल्का अघि गएपछि बिस्ने घर आउँछ। अनि बिस्नेलाई बोलाएर माथिसम्म जानुपर्छ। अनि त्यो चाहिँ फर्किन्छ फेरि। टक्क तल चाहिँ गौतम बुद्धको मूर्ति छ है, टक्क बारामा। यहाँ। ए राइट गाइस, अल राइट। अनि हामी चाहिँ यो खानेपानी ट्याङ्कीमा आइसक्यौँ। बेलजुन्डीको खानेपानी यही हो टक्क। अनि केटाहरू चाहिँ यता छन् दामपारामा। अनि यहाँदेखि यो गयौँ भने चाहिँ हामी ठ्याक्क बाँसबारी चोक पुग्छौँ। त्यो गाइस, हामी चाहिँ खानेपानी टङ्की एरियाभित्र छिरेछौँ। अनि टक्क पारी लेखेको छ दुधरास अरे बेलजुन्डी खानेपानी उपभोक्ता तथा सरसफाइ संस्था। धाराको खोजीमा आयौँ हामी चाहिँ। मेन कुरा चाहिँ त्यही त हो। त्यो त्यही हो, हान्नु होला, जाऊँ जाऊँ पारी जाउँ। गाइस, हामी चाहिँ त्यो पारीको ट्याङ्कीमा जान्छौँ। अनि त्यहाँ गएर फर्किन्छौँ यहाँदेखि। अनि साइकल चाहिँ पारी छ, ताल लाग्यो भने त्यो साइकलमा ताल पनि केही लागेन हुन त यति हो। त्यही हो गाइस, अब त्यही ट्याङ्कीमा गएर भेटौँ। अल राइट गाइस, अल राइट। अनि हामी चाहिँ बेलजुन्डी खानेपानी संस्थाले पानी फिल्टर यस्तो गर्छ है। त्यहाँको पानी यस्तो छ फोहोर, हेर्नुहोस् यी। यहाँ यस्तो भ्याए यति सफा। त्यो गाइस, पानी यस्तो छ है। यस्तो पानी हुन्छ पहिला, टक्क यस्तो भएर आउँछ यहाँ चाहिँ, फिल्टर गरिरहेको छ यहाँ चाहिँ। त्यही हो। अनि केटाहरू चाहिँ यता छन्। अनि अब चाहिँ हामी यहाँदेखि जान्छौँ। टक्क साइकल चाहिँ पारी छ, देखाएको छैन। अनि अब चाहिँ हामी यहाँदेखि फर्किन लागिसक्यौँ। अनि त्यही हो, पानी यस्तो छ, यहाँ चाहिँ फिल्टर भएर आइसक्यो पानी हो यो चाहिँ। अनि यहाँ चाहिँ यस्तो यस्तो छ, पहिला यता यस्तो छ, टक्क हेरेर जानुहोस् है कस्तो छ यी। सर ऊ यहाँ आउँदा पानी यस्तो छ गाइस, यो टक्क यस्तो छ। अनि भ्यू सर हेर्नुहोस्। अब चाहिँ केटाहरू चाहिँ तल गइसक्यो, अब चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ। म चाहिँ यहाँदेखि निक्लिन्छु अब। त्यही हो गाइस, त्यही हो गाइस, त्यही हो। अब चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ है। अनि यस्तै छ यहाँको बाटो। ओ छिटो छिटो, म बाहिर आएर आउँदै गर। त्यही त हो। बिस्ने चाहिँ यहाँ छ क्या सायद। कहाँ छ?
अनि टक्क यहाँदेखि जानुपर्ने हुन्छ। अनि बिस्नेलाई यहीँ भेट्यौँ हामीले चाहिँ। अनि त्यही त हो, त्यही यहाँ बाटो बनाइरहेको छ। त्यही हो, के लानु बाटो लानुभयो?
ओ बिस्ने कहाँ खाँदिछ त?
ल ल जाउँ जाउँ। त्यो गाई त अब चाहिँ हामी यहाँदेखि हिँडिहाल्छौँ। त्यही त हो, बाटो चाहिँ बन्दै रहेछ। अनि यो चाहिँ वडाले गर्नुपर्ने काम हो, के हो कुरो यस्तो?
मच्चै के बाटो कस्तो देखा त मस्त।
हाँ ए कार आउला फेरि। ल म गएँ आउँदै गर। त्यो गाई अब चाहिँ म तलसम्म जान्छु स्पिडमा। ओ let's go guys. बाटो चाहिँ यतिसम्म यतिदेखि सुरु भएर चाहिँ बनाउने। त्यही त हो, केटाहरू चाहिँ आउँदैछन् पछाडि। ल जाम तल जाम, रेस्ट। ल छोडिदियो ब्रेक।
ए सान्नेलाई यति टायर लग्यो।
ल ल ब्रेक नहान त्यही हो यत्तिकैमा। अनि हामी चाहिँ तल खानपान ट्याङ्की आइसक्यो हम, हल्का तलतिर त्यही हो। अनि साइकलमा त्यो मजा आइरहेको, केटाहरू चाहिँ बसिछन् डबल, म चाहिँ सिङ्गलै छु आज चाहिँ। केटाहरू चाहिँ अरूको पारी। त्यो गाइज भेजा भयो यहाँ, यो चाहिँ लोड्यान। अनि हिजो जस्तै यहाँलाई हिजो पनि ब्रेकको गोठीले पुरै छुची निक्लेर हावा गएको थियो। ओए के भयो, हिजो जस्तै भयो, छुची निक्ले? गराइछ जस्तो आज त। खै खै कस्तो यहाँ छुची ब्रेक पनि ठिकै छ, छुची त के खाएर यहाँ ढोल देखा त फेरि भरमा हावा सास गयो कसरी।
खै कहाँ हुन्छ? ल टायर थाहा पाएन कि यसले हावा गयो भन्थ्यो। पुरै झिकायो मलाई त म। हावा गए पुरै झिक्छ। अघि थोतो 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 गर्यो।
यो गाइस यो चाहिँ पङ्चर भयो क्या, हिजो चाहिँ छुची निक्लिएको थियो, आज चाहिँ छुची निक्लिएको छैन। यो गाइस अब चाहिँ पङ्चर भएको छ, के भयो टक्क हावासावा भरेर अनि भएछ भने ठिकै छ, नभए डराउँदै जाने हुन्छ, बिस्तारै बिस्तारै गएर घर गएर बनाउनु पर्ने हुन्छ। त्यही त हो, भिडियो चाहिँ हेर्दै गर्नुहोस् के हुन्छ है, एकछिनपछि अहिले हेर्नुहोस् यत्रो गएको छ गाइस।
चलाइदिने म त हात लाग्ने
बनाउनु ट्राई गर्छौँ, बन्यो भने बन्यो, नत्र यस्तै जान्छौँ है। भिडियो चाहिँ हेर्दै गर्नुहोस्।
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on. Feel I don't belong, tell my thoughts to move along. Push myself to be the best, die with no regrets. Live with every breath, see my message start to spread.
यी प्वाल परेको चाहिँ यस्तो भए
And I had so many dreams, then you hit your teens. Life ain't really what it seems, try to find out what it means. Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Yeah, I put out all this
त्यो गाइस यहाँ पनि पङ्चर छ यस्तो यी।
yeah, everything I do, genuine, yeah,
ए यहाँ पनि यहाँ टालिसकेका थियौँ, यस्तो छ गाइस। फेरि अब यहाँ पनि टाल्ने भयो, अब यहाँ टालेर बनाएर जान्छौँ है।
yeah, and I hope you let me in, let me in, yeah. I'm grateful, oh yeah, able, oh yeah, I'm stable, oh yeah, no label, oh yeah.
अगाडि हिँड त म हावा भएर बिस्तारै बिस्तारै फेरि बिस्तारै जाउँ, ब्रेक लाग् नहाने फेरि पछि। ऊ
अगाडि ब्रेक हाने लड्क्यो कि।
चलो उठा राम्रोसँग बिचरा चल।
कन्टेन्ट पायो। एकछिन पनि पछि माथि आयो। म चढ नचढ्दै त चढ्छ त्यो त हुन्छ।
पहिले त्यो कस्तो गर्छौ यार, ऊ चर ढकालेर चर होर्लो मात्र गरे खान।
ल म चलाल्छु अब। बसिस्। ए मैले देखेको छ जानु भयो।
ल ह्यान्डल अट्छ पारेस् कि ह्यान्डल, ह्यान्डल अट्छ, ह्यान्डल अट्छ पार। हो त्यहाँबाट छ, त्यहाँबाट चलाल्छ। ओ तिमी फ्याटै झगालेर चर के, पहिला ढकाल न। दुई ठाउँ भएर छ पङ्चर चाहिँ। अनि पहिला चाहिँ एकचोटि भइरहेको रहेछ, अनि पछि फेरि भइरहेको रहेछ कि। अनि जब चलाइरह्यो नि यिनले त्यो पङ्चर भइसक्यो नि चलायो, त्यही भएर नि हो कि। अनि नभए हामीले ट्युब निकाल्दाखेरि पनि निक्लिएको हुन्छ, त्यो पङ्चर भए आउन सक्छ है। त्यो बिस्तारै बिस्तारै जाऊँ। ओ गाइस, हामी चाहिँ खानपान ट्याङ्की आइसक्यो हामी तल्लो। त्यो गाइस, अनि साइकल पनि बिग्रियो माथि, फेरि स्टोरेज फुल भएर झन् भेजा भइसक्यो। अनि गइरहेछौँ हामी चाहिँ भेजामा भेजा मात्रै भइरहेछ। त्यही त हो, अब कहिले गएर रोग फेरि स्टोरेज फुल हुन्छ, हल्का त लगाएपछि ढुक्क छु म चाहिँ। त्यही हो, भिडियो चाहिँ हेर्दै गर्नु, त्यही त हो। ओ भुइँकी त हान्नु पऱ्यो गाइस, थोरै मिठो त। केटाहरू रफ्तारमै छन्। ओ बिस्तारै आम साइड, आम साइड। रोक्दिन रोक्दैछ है, रोक्दै। बाटोमा मजा आइरह, पङ्चर भयो भेटाइराख्यो। तलसम्म त रफ्तारमा जान्छ अब। त्यही हो, फेरि कुरा
You got one life, so live it right. Keep your friends tight and your family in sight. Never cease to fight for the things you think are right, 'cause you just might find you control your own mind, eh? You'll be fine, eh? Just take your time, eh? Enjoy the climb, eh? Enjoy the grind, eh? You never really know what's on the other side till you give that shit a try. Know the limit is the sky, eh? Make them take it back what they said about you. Every time they doubt you, make that shit about you. Forget about the clout, yo.
दामी भइरहेछ है आजको राइड चाहिँ।
One to break it, take control, then don't just take it, ay. You can make it happen, you just gotta take some action. Take the ship and be the captain, head on out and don't look back, yeah. I will always live my life till it's over, and I will not forgive.
Right guys, all right. अनि अब चाहिँ हामी घर ठ्याक्कै आइपुग्यौँ। अनि त्यही त हो, आजको भिडियो के कस्तो लाग्यो? I hope राम्रो लाग्यो होला। यदि राम्रो लागेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यही पनि आजको लास्ट भिडियो हेरौँ है। अब जाऊ कि